तोडिनु पनि जरुरी हुँदो रहेछ जीवनमा, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने एउटा टुटिसकेपछि मात्रै त्यहाँनिर कुनै नयाँ कुरा हुने सम्भावना हुन्छ, नयाँ सृजना हुने सम्भावना हुन्छ त्यहाँनिर, होइन? एउटा सिड है, एउटा बीजलाई सिडबाट पुरा बिरुवा हुनुको लागि कति तोडिनुपर्छ, होइन? बीजबाट बिरुवा हुनुको जुन प्रोसेस छ त्यो धेरै दुखदायी हुन्छ। हामीले हेर्दाखेरि त्यो बीज पुरै तोडिनुपर्छ, आफूले आफूलाई फटाउनुपर्छ, आफूले आफूलाई त्यो दुःख पीडाबाट गुजार्नुपर्छ, तब मात्रै त्यो एउटा बीज जुन हुन्छ त्यो बिरुवा भएर उम्रिन्छ, नयाँ जीवन पाउँछ, नयाँ बिहानीको साथमा फेरि उसले नयाँ संसार देख्नु पाउँछ। तर त्योभन्दा पहिला त उसले आफूलाई आफूलाई तोड्नु पर्यो नि त, होइन? त्यसैले जीवनमा यदि हामीलाई पनि हर जग्गाबाट निराशा पाउँदैछौँ हामीले है, फाइनेन्सियली, जबबाट, रिलेसनसिपबाट, हरेक जग्गाबाट हामी तोडिनु पर्दैछ भने चाहिँ हुनसक्छ यो युनिभर्सले तिमीलाई कुनै नयाँ कुरा दिनु चाहिरहेको छ, होइन? कुनै अझै राम्रो कुरा दिनु चाहिरहेको छ, होइन? त्यसैले यो दुःख दर्द है टुटाइबाट नघबराउ भन्छु म चाहिँ, निराशा नहु, किनभने यसको पछि टुटिसकेपछि त सबै सक्यो त, त्यहाँबाट उपरान्त त टुट्ने जग्गै त छैन, होइन? तर अब चाहिँ तिम्रो जिन्दगीमा नयाँ सृजना हुने सम्भावना हुनसक्छ। त्यसैले आशा र भरोसालाई कहिले पनि नमार्नु, चाहे लाइफमा जति नै दुःख कष्ट पीडा होस्, फेरि नयाँ बिहानी अवश्य नै आउनेछ।